मेरो मरिसकेको बिचरा बेवारिसे भएर कहाँ लास कुहिएर बसिरहेको मेरो बाउआमालाई चाहिँ यस्ती यो बेवारिसे केटी भन्न खोजे त्यही हो। अरू सेन्टेन्स भए पनि यस्तीलाई चाहिँ किन बिहा गरे होला सभ्य फ्यामिलीले। हाम्रो पनि सभ्य फ्यामिली हो। त्यो बाउआमा मर्दैमा म चाहिँ सभ्य भइनँ? रोएको उहाँ उहाँ गरेर।
4 बजिसक्यो, रातभरि सुताएन, रातभरि।
अनि यो यति ओठ, अनि यो गाला, यो कान, अनि यति दिमाग। आमामामामामा।
होली खेलौँ रे। के पायो? होली आएकै छैन, होली खेल्ने।
होली खेल्न मन छ मलाई। अझ यो डम्बेल्स भयो। डाइटिङ, यो भनेको फ्याटनेस गाइज, होइन? हामी सबै कुरा मिलाएर खान्छौँ, दुब्लाउन पनि चाहन्छौँ, मोटाउन पनि चाहन्छौँ। अहिले अलि ठुलो ब्रेड ल्याऊ है छोरी भनेर पठाएको लुनिबालाई, अनि उसले चाहिँ यस्तो
गर्दा लभ पर्न सक्छ।
हजारको मासुले 5000 लाग्छ अरे दाँतको उपचार गर्न।
यति हुन्छ।
म आएपछि त म कम राम्री छु त। एउटा यही दियो, यो ब्रुफेन भन्ने होइन, लुनिबा छोरीले ल्वाङले सन्चो हुन्छ मलाई पनि एकदम।
Hi guys, welcome back to Megha KCको YouTube च्यानलमा। आज बिहानै भिडियो बनाएँ, 4 बज्न लाग्यो है। राति भन्ने कि बिहान भन्ने, बिहानै होला। यस्तो रातभरि सुतेको छैन म, यस्तो दाँत दुखेर, यस्तो दाँत दुखेर बाँच्दिनँ जस्तै। ल्वाङ हालेको। यो दिमाग, यो ओठ भित्रभित्रको, पुरै यो साइडको दिमाग भित्र नै घाउ आएको छ, फुल्लिएर एक्कासी भएको। यो सबै दुखेर यति यो मोर्ला जस्तो भइसक्यो, एक्कासी भएको। रबिनाकोमा गएर खाना खाएर आएँ। त्यहाँ हुँदा नि अलिअलि जिब्रोमा छाला गएको जस्तो भइरहेको थियो साइडमा, के हुन्न होला जस्तो लाग्यो। घर आएको त दुखेर सुत्नै सकिनँ, सुत्नै सकिनँ। ल्वाङ हालेको अघि अलि सन्चो भयो, ल्वाङ सिद्धिएको, फेरि दुख्न थाल्यो। साली नदी जाने भन्ने कुरा थियो। बिहान रबिना र म साली नदी जाम्ला है त्यो भनेको थिएँ, हुन्छ भनेर। अहिलेसम्म सुतेको छैन। यो बाटो सबै दुखेर खस्ला। 4 बजिसक्यो, रातभरि सुताएन, रातभरि। रातभरि आज म सुतेको छैन साथीहरू। मैले राति नै स्टार्ट गरेको थिएँ भिडियो चाहिँ। दाँत दुख्ने भनेको के रहेछ, पेन भनेको के रहेछ, दाँतको पेन। अरू त हेडेक त एभ्री टाइम हुन्छ। ओ my God, सुत्न नसकेर बिहान 6 बजे सुतेर प्लान पनि फेल, साली नदी जाने हो आज भनेर बिचरा रबिना 7 बजे उठेर उठ्नु साली नदी जाऊँ, अब मेरो त स्कुटर छैन नि त, अनि म पुऱ्याइदिन्छु तपाईँलाई भनेर बिचरा 7 बजे उठ उठ भन्दै टाउको 6 बजे त निदाएको, टाउको उठाउन नसकेर के फेरि दुख्ने पनि के भन्नु न, यहाँ दाँत चेक गर्नु जाँदैछ अहिले, घरको काम सिद्धाएपछि है। यो दाँत अनि यो यति ओठ अनि यो गाला, यो कान अनि यति दिमाग। आमामामामामामा, रातभरि रोएको छु, रोएको उहाँ उहाँ बच्चा जस्तो दाँतको पेन। ओ my God, अब काम सकौँ पहिला। ह्याप्पी एकदम इन्जोय गर्दै गऱ्यो भने चाहिँ राम्रो हुन्छ, यसरी नाच्दै होइन। मलाई चाहिँ पहिला घरको काम मन पर्थेन, मेरो लुगा धुने पनि मान्छे थियो होइन। अनि अझै पहिला सुरुमा चाहिँ स्ट्रगल पिरियडमा चाहिँ घरको काम नमन पर्ने के, अनि लुगा धुनलाई पनि म मान्छे राखेको थिएँ, प्लस अब घरमा पनि कोही न कोही भइहाल्थ्यो, म घरको काम केही छुन्न थिएँ।
अनि अफिसको काम चाहिँ पर्फेक्टली गर्नुपर्छ, पैसै कमाउनुपर्छ भन्ने जस्तो लाग्थ्यो क्या। तर आफूले मेरो चाहिँ उमेर हुँदै जाँदा, आफ्नो उमेर हुँदै जाँदाखेरि मैले सिकेको, जे कुरालाई पनि तिमीले इन्जोय गर्दै गर्न सिक्यौ भने चाहिँ अनि तिम्रो आफ्नै एक्सर्साइज होइन, तिमी जिम जानु परेन होइन, जिम क्लबहरू जानु परेन, घरमै एक्सर्साइज हुने भयो। हामी जिममा गएर पनि यस्तरी यस्तरी रनिङ गर्छन्, यो गर्दै ट्रेडमिलमा होइन। अब म यहीँ ब्ल्याङ्केट धुँदैछु क्या छोरीको, खुट्टाले मिची मिची, ठुलो छ, हातले त मात्रै त हुँदैन त त्यसैले। अनि अब लुगा धुँदाखेरि हेर्नु है, सो डेमोन्स्ट्रेसन, डेमोन्स्ट्रेसन होइन, एक्जाम्पल, जिम र यहाँको सिमिलारिटिज भनौँ, सेम त हुँदैन, आफ्नैबाट सिमिलारिटिज। यो डम्बेल्स, अझ यो डम्बेल्स भयो, गर्दा पुरै बडीकै एक्सर्साइज हुन्छ। कसम, मैले चाहिँ आजकल घरको काम एकदम इन्जोय गर्न सिकेँ कि जब मेरो घरमा कोही पनि भएन होइन, अनि म चाहिँ काम गर्ने राख्न पनि डराउन थालेँ, किनभने म अलि ऊ छु नि त, के अरे, अलि फरवर्ड टाइपको, अलि I mean to say अगाडि बोलिहाल्नुपर्ने, जे कुरा पनि यसले यस्तो गर्यो भनिहाल्नुपर्ने होइन। तर त्यो वास्तवमा चाहिँ नहुनुपर्ने रहेछ थाहा। त्यस्तो गर्दा मान्छेले फाइदा उठाउँदो रहेछ। काम गर्ने राख्यो भने पनि हुँदै नभएको कुराहरू भनिदिने, बाहिर आउने, अनि त्यसपछि के गर्छ भने उनीहरूले, अनि यो त यस्तै छे, यो त दृष्टि जे कुरा पनि बाङबुङ गर्छे, अनि गरेपछि अनि यसले चाहिँ नगरेको कुरा नि यसले गर्यो भन्न सजिलो हुन्छ भनेर चाहिँ उनीहरूले, मैले त्यस्तो चान्सेसहरू, त्यस्तो मान्छेहरू पनि देखेँ धेरै। मैले बिचमा काम गर्ने नराखेको पनि होइन, ट्राई गरेको हो राख्नलाई, तर मैले चाहिँ सकिनँ। मलाई चाहिँ पर्फेक्ट मान्छे चाहिन्छ कि आफू जस्तै जेमा पनि लगाव, तिमी केही गर्छौ भने पनि लगाव गर, अर्काको घाममा काम गर्छौ भने पनि पैसाको लागि मात्रै होइन, तिमी इन्ट्रेस्ट, तिमीमा लगाव चाहिन्छ क्या त्यो प्रति, अनि मात्रै अब तिमी पर्फेक्ट हुन सक्छौ त्यो काममा, अनि त्यसमा सेटल हुन सक्छौ क्या, मलाई चाहिँ त्यो लाग्छ।
हावा पनि नराम्रै आएको होला क्या। हेलो गाइज।
मेघा दिदी, होली खेलौँ न, यस्तो होली खेल्न मन छ गाइस मलाई।
होली खेलौँ रे। के पायो? होली आएकै छैन, होली खेल्ने।
होली खेल्न मन छ मलाई।
कपाल झर्छ यसको, यस्तो बेहाल छ। छोरीहरू आएको छन्, दुईजना छोरीहरू। म चाहिँ छोरीहरूको धनी छु गाइस। छोरीहरूको लागि म चाहिँ खाजा पनि बनाउँदैछु। रविना चाहिँ नुहाउन गएको छ। गाइस, नुहाएपछि ब्युटिफुल लाग्ने, राम्रो लाग्ने चाहिँ म मात्रै हो कि तपाईँहरू पनि हो? आमामामा, कपाल त सलालालालाला बगेर यस्तो राम्रो ब्युटिफुल देखेँ म। लुगा पनि धोएँ, छोरीको ब्ल्याङ्केट होइन, नुहाएँ, ब्युटिफुल भएँ होइन। अब नुहाएर आई रविना चिया खान लागि, खाजा खान लागि। ब्राउन ब्रेड हेर्नु, ब्राउन ब्रेड, यो भनेको डाइटिङ, यो भनेको फ्याटनेस गाइज होइन। हामी सबै कुरा मिलाएर खान्छौँ, दुब्लाउन पनि चाहन्छौँ, मोटाउन पनि चाहन्छौँ। हामी भनेको यस्तै हो कि कसो? मोटी रविना मोटी, यो त किन मोटाएको है यस्तो? साथीहरू, अब म पनि त खानु पर्यो है, मेरो पनि त पेट हो, मलाई पनि त भोक लाग्छ। त्यही भएर म पनि मिलाएरै खान्छु, बच्चा बच्चीहरूसँग चिया खान्छु, अनि त्यसपछि यस्तो ब्राउन ब्रेड खान्छु। तर यो ब्राउन ब्रेड यहाँ घरमा झुक्केर आएको साथीहरू, थाहा, मैले अलि ठुलो ब्रेड ल्याऊ है छोरी भनेर पठाएको लुनिबालाई, अनि उसले चाहिँ यस्तो ब्राउन ब्रेड अनि घरमा ल्याएपछि त के भन्छ, ए ब्राउन ब्रेड पो आएछ भन्छ जाम लाउने बेलामा, हो कि नै? त्यस्तै आजकलका छोराछोरी यस्तो। अनि त्यहाँ दुध उमाल त लुनिबा भनेको त, यो दुध कसरी उमाल्छ, मलाई त आउँदैन। कसम ल, दुध कसरी उमाल्छ आउँदैन भने कि नै तिमीले? ल भन त।
हो।
देख्नुभयो?
अनि आउँदैन त।
नआउने हेर्नु, दुध उमाल्न पनि नआउने। पोइका घर गयो भने के गर्ने होला है? हामी यत्रो बिहान उठेदेखि लुगा धुने, यो गर्ने गर्दाखेरि त कति गाह्रो छ पोइका घर। लुनिबा के दिने भनेको, कसलाई के दिने रे?
मलाई।
माग्ने रे, माग्ने रे, दिने भनेको।
बाइक।
माग्न त्यहीँबाट।
कसले दिने त? मैले दिने? हिमेश दाईको भाइ
हिमेश दाइले दिइहाल्नुहुन्छ नि मलाई।
हो। अनि भन्न त, माग्न त।
त्यही हेरिरहनुहुन्छ, माग्न त्यहीँ।
खै।
त्यही भन्न।
हिमेश दाइ, मलाई बाइक दिनु है।
बाइक दिनु न मलाई यो भन्छ भने। ल, हामी चाहिँ साथीहरू खाजा खाएर रातभरि नसुतेको दाँत देखाउन हिँडेको अब। अनि लोनिकाको बोयफ्रेन्ड पनि हेर्न हिँडेको भनेर भन्न मिलेन, बाउले मार्लान् फेरि। ल, भाइ पनि आयो। ल, कति ह्यान्डसम देख्यो नि तिमीलाई त।
सब्सक्राइब गर्नु है।
मेरो भिडियोमा कति ह्यान्डसम देख्यो तिमीलाई त।
लुनिका गर्दा लभ पर्न सक्छ।
कसको? यसको, रबिनाको?
होइन कि त्यो दाईहरूको, अघिको दाईको।
ए अँ, केटी पाउन सक्छ, केटी पाएको छैन भने नि, होइन?
कमेन्ट गर्नुहोस् हो कि हो।
मक्कै होला।
ल भनिदेऊ न, कसलाई खोज्न आएको भनेर।
कसलाई खोज्न आएको?
भनिदेऊ त।
माइसा त गाउँ गएको छ। माइसालाई खोज्न आएको रे गाइजहरू त। तँ बेसरी अस्ति लुगा सुकाउँदा त झन् यस्तो बेसरी।
के भयो अरे?
ल, यो हिजोको दाँत दुखेर रातभरि सुतेको छैन, अनि यहाँ आएको छु, क्लिनिकमा आएको छु है। अनि त्यसपछि अब के भन्नुहुन्छ, कसम यस्तो ठुलो स्वरले बोलेर हावा छिर्दा पनि दुखिरहेछ, कमजोरी दाँत भएर होला।
तँलाई के भयो अरे बेहेन? बहिनी, तिमीलाई के अरे? करेन्ट लाग्यो अरे?
त्यहाँदेखि दुखेको रातभरि सुतेको छैन म त। खै छैन, किराले खाएको। हजारको मासुले 5000 लाग्छ अरे दाँतको उपचार गर्न।
यति यति हुन्छ भने।
दाँत फुकाल्नु पर्यो भने।
खाना पनि छ। खाँदाखेरि दाँतको पनि टेन्सन, पैसाको पनि टेन्सन।
दाँत फुकाल्नु पर्यो भने।
मासु किन पैसा, उपचार गर्न।
किराले खाएको छैन भने त एक्सरे गरेर हेर्नुपर्छ।
ऊ त्यहाँ यहाँ के अरे त्यही भन्नुभयो।
डेन्टल।
के अरे किराले खाछ भने हेरौँला, नभए चाहिँ पेन किलर दिन्छु भन्नुभयो। अनि ऊ त्यता डेन्टल छ अरे। अनि रबिनाले भने कि कहाँ हो डेन्टल, मैले त देखाएको छैन, त्यही जान लाग्यो।
कस्तो राम्रो आएको दुईजनालाई, कस्तो राम्रो आएको।
हामी मान्छे राम्रो नुहाएपछि त म कम राम्री छु त। ओके गाइस, फाइनली म डेन्टल पनि गएर आएँ। तपाईँहरूलाई थाहा छँदैछ म रातभरि नसुतेको होइन। डेन्टलबाट चाहिँ नर्मली केही पनि दिएन। के के चाहिँ दियो भने म तपाईँलाई देखाउँछु यहाँ राखेर है। मलाई चाहिँ के के दियो भने नर्मली औषधि मात्रै दियो। किन ब्लोर आयो? नर्मल औषधि चाहिँ एज युजल, जो जो खान पनि हुन्न भन्नुहुन्छ है यो औषधिहरू त। एउटा यही दियो, यो ब्रुफेन भन्ने होइन, प्यारासिटामोल, ब्रुफेन प्यारासिटामोल दियो एउटा। अनि अर्को चाहिँ लुनिबा छोरीले ल्वाङले सन्चो हुन्छ, मलाई पनि एकदम प्रब्लम थियो अनि भनेर चाहिँ यो के हो यो क्लाइभ हो कि क्लिभ हो कि के हो, समथिङ ओइल भन्दो रहेछ। ल्वाङलाई के भन्छ अङ्ग्रेजीमा? जे होस् ल्वाङको तेल भनेर भनेको छ। I don't know अङ्ग्रेजी सिधा बोल्ने मान्छे यसलाई अङ्ग्रेजीमा के भन्छ भनेर चाहिँ। सो ल्वाङको तेल मात्रै दियो एउटा, यति दुइटा। हिजो रातभरि आमामामा दाँत दुखेर म कति रोएको छु राति। त्यो कुरा त कसैलाई थाहा छैन, मलाई मेरो पीडा मलाई मात्रै थाहा छ। अरूले दाँत दुख्यो गऱ्यो भन्दाखेरि मलाई कस्तो हाँसो लाग्थ्यो कि दाँत दुख्दा पनि के नाटक पारिरह होला भन्ने जस्तो लाग्थ्यो। तर सबै कुरा आफूलाई नै परेपछि थाहा हुने हो होइन। मलाई चाहिँ आफूलाई आज परेर थाहा भयो कि यतिसम्म दुख्छ दाँत, यतिसम्म यतिसम्म पनि दुख्न सक्दो रहेछ भनेर म राति रोएँ। 3:30 बजे त मैले रबिनालाई मेसेज गरेर मेरो दाँत दुख्यो रबिना, मेरो दाँत दुख्यो भने। यही हो मेघा दिदीको दाँतको औषधि। दिदी रातभरि दाँत दुखेर सुते छैन, किराले खाने होइन, एक्कासी दुखेको। हस्पिटल गएको यस्तो दियो ल्वाङको औषधि, तेल अनि ब्रुफेन। कसरी हाल्नु अहिले सुत्ने बेलामा हालौँ। हजुर छैन, एक्कासी हिजोको दिन मात्र दुखेको, रातभरि रोएको म त बच्चा जस्तो रोएको उहाँ उहाँ गरेर। अँ कस्तो पो दुख्ने दिदी, यहाँ दुख्ने, यहाँ नाक दुख्ने, यहाँ आँखा दुख्ने, दिमाग दुख्ने, यहाँ यही पाटो पुरै। अँ कान दुख्ने, आमामामामा म त छटपट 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 छटपट।
रातभरि एक्लै नि। अनि त्यो रबिनालाई फोन गरेको राति, म त मर्छु कि क्या हो, एक्लै हुँ हुँ गर्दै रोएको, सुक सुक गर्दै। ल साथीहरू, यति नै भयो आजको भिडियोबाट। सबैजनालाई बाई बाई है। अनि लभ you all सबैजनालाई। Do not forget to subscribe my YouTube channel है। अनि त्यसपछि मैले हेरिरहेको छु होइन, यस्तो हो, मैले एउटा कमेन्ट्स हेरेको थिएँ है, भन्दा पनि मलाई छोराछोरीले पठाइरहेको छन्। मेरो आफ्नै छोराछोरी नभए नि मैले धेरै छोराछोरीहरू बनाएको छु होइन, जो मेरो मनले खान्छ। त्यस्तै रबिना छ, रबिनै हो एउटा होइन, लुनिबा हो होइन। अनि त्यसपछि मैले हेर्नै पर्दैन के, कसैले नराम्रो भन्यो भने उनीहरूले नै आफ्नो सोचेपछि हेर्ने रहेछ कि। अनि त्यसपछि दिदी हेर्नु नि तपाईँलाई त यसले त यस्तो भनेछ भन्छन् के कमेन्ट्सहरू होइन, किनभने उनीहरूले हिमेश सरको पनि भिडियो हेर्छन्, मेरो नि हेर्छन्। अनि मलाई चाहिँ एउटा चाहिँ साह्रै चित्त नबुझेको, एकदमै मन दुखेको, एकदमै रुनै मन लागेको चाहिँ के थियो भने होइन, त्यो उमा चाहिँ कमेन्टमा चाहिँ यस्ता बाउआमा नभएकोलाई यस्तो फ्यामिलीले यस्तो बाउआमा नभएको केटी किन बिहा गरे होला, यस्तो उस्तो रे होइन। मेरा पनि थिए, म बाउआमा बिनाको बच्चा पनि होइन नि, मेरो पनि मम्मी ड्याडी हुनुहुन्थ्यो, मेरो पनि पछि नभएको हो नि त, मम्मी पनि बितेको, ड्याडी पनि बेवारिसे भएर बितेको भन्नुपर्छ, किनभने ड्याडी मम्मी नै नभेटी दुवै बेवारिसे भएर बित्नुभयो हाम्रो कन्ट्याक्टमा नआइकन होइन। त्यही भएर म पनि सानो घर गाएसीको सानो घरको छोरी होइन, म पनि राम्रै फ्यामिलीको छोरी हुँ है। त्यसैले आमा बाउ छैन भन्दैमा कसैले कसैलाई बिहा नै नगर्ने त, कसैले कसैलाई वास्तै नगर्ने, अर्काको छोरी चेलीलाई हेप्ने, भोलि म पनि मरुला, मेरो छोरी पनि टुरो होला होइन, अनि त्यसपछि उसलाई पनि हेप्ने, बिहा नै नगर्ने, कसैले घृणा गर्ने, थुक्क त आइमाईहरू तिमीहरूलाई यस्तो भन्छु है म चाहिँ। त्यही हो, मलाई यस्तो रिस उठेको, मलाई यस्तो रिस उठेको, म रुने होइन क्या, अब तिमीहरूसँग यस्तै गर्ने हो। जसले त्यसो भनिस् नि, मलाई यति चित्त दुखेको, म नेगेटिभ कमेन्टदेखि बाँच्दिनँ क्या हो। यस्तो मेरो मरिसकेको बाबुआमा यो संसारमा भेटिँदै नभेटिएको बिचरा बेवारिसे भएर कहाँ लास सडिरह होला होइन, त्यस्तो बाबुआमाको नाम लिन्छस् के तिमीहरू। अनि हो यस्तो अपच्चे भएपछि चाहिँ म सक्दिनँ क्या, त्यति मात्रै हो। मलाई नेगेटिभ कमेन्टले फरक पर्दैन, बुझिस् नि। बाबुआमा नभएको यस्तै आइमाईलाई किन बिहा गरे होला, संस्कार छैन, यो छैन। ममा के संस्कार देखेनस् त? म के देखेनस्, के संस्कार देखेनस् ममा त? म त आफै भरिपूर्ण देख्छु होइन। सो त्यति भन्दै तँलाई चाहिँ यस्तो ल है। अनि यति भन्दै thank you so much, do not forget to subscribe my YouTube channel. अनि त्यसपछि सबैजनाले चाहिँ माया गरिदिनु होला भन्दै, सबैजनालाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला भन्दै सबैजनालाई लभ you all. म नेगेटिभ कुराहरू पचाउन सक्छु होइन, मलाई चाहिँ हद मेरो मरिसकेको बिचरा बेवारिसे भएर कहाँ लास कुहिएर बसिरहेको मेरो बाउआमालाई चाहिँ यस्ती यो बेवारिसे केटी भन्न खोजे त्यही हो, अरू सेन्टेन्स भए पनि यस्तीलाई चाहिँ किन बिहा गरे होला सभ्य फ्यामिलीले। हाम्रो पनि सभ्य फ्यामिली हो, त्यो बाउआमा मर्दैमा म चाहिँ सभ्य भइनँ,